कहिले हामी पुग्ने होला रङ्गशालामा।
अहिले लभलीको नाच हेर्नका लागि भरतपुर महानगरपालिकाकी मेयर पनि यहीँ आइपुग्नु भएको छ। आदरणीय रेणु दाहालज्यू, उहाँलाई पनि जोरदार तालीले सम्मान गरौँ। भरतपुर महानगरपालिकाकी प्रमुख हुनुहुन्छ आदरणीय मेयर रेणु दाहालज्यू, सँगसँगै अन्य व्यक्तित्वहरू पनि आउनु भएको छ। ल अब लभलीलाई के भन्नु र मैले, यता हेर्नुहोस्, यस्तो मिठो नाच पनि नाच्नुहुन्छ, 1 लाख दिएर 5 लाखको नाच पनि नाच्नुहुन्छ। मेरो जितनारायणजीको हाँसो मैले भने।
उडाउ लाग्छ मनैमा।
ल अब रामप्रसाद भट्टराईले नाच्दै हुनुहुन्थ्यो। एक्लै आइबक्स्या कि भाउजू पनि ल्याइबक्स्या? एक्लै आइबक्स्या। ल खै आएको कता जानुभयो फेरि? मेरो गाउँले मैले भन्नु के भनौँ र, भावी गभर्नर लायन्सको त्यस्तो व्यक्तित्व होइसिन्छ असाध्यै। व्यवसाय चाहिँ के के छ मलाई पनि त्यति ज्ञान छैन।
शिक्षा, स्वास्थ्य, यातायात अब मुख्य त्यही हो। अनि त्यही भएपछि काण्ड पुग्यो। मूल समारोह समितिका सचिव पनि हुनुहुन्छ आदरणीय रामप्रसाद भट्ट। ल अब के भनौँ त सीतारामजी मान्यज्यू, अब त्यो दान रकममा गएपछि आँखा तिरमिराउन थाल्यो क्या फेरि मेरो के हुन्छ के हुन्छ कहिले नाम चाहिँ सर पढ्न सक्छु, दान रकममा गएपछि आँखा तिरमिराउँछ। ल त्यो कति हो यसो हेरिदिनुहोस् त सीतारामजी। ए जय बोलो श्री हरि भगवानको। भागवतको सार यही रहेको छ। त्यसैले अनन्तताको यात्रा गर्नु क्षणिक यात्रा होइन। संसारमा तपाईँले हरेक दर्शन अध्ययन गर्नुहोस्, चाहे तपाईँले जोरोस्ट्रियन मिथ पढ्नुहोस्, मायान मिथ पढ्नुहोस्, तपाईँ बाइबल पढ्नुहोस्, चाहे कुरान पढ्नुहोस्, तपाईँले विश्वको हरेक दर्शन अध्ययन गर्नुहोस्। ती दर्शनले स्वर्ग र नरक मात्रै कुरा गरेका छन्, हेभेन एन्ड हेल भनेका छन्, जन्नत भनेका छन्। स्वर्ग र नरकको मात्रै कल्पना छ। तर हाम्रो शास्त्र मात्र यस्तो शास्त्र छ जसले स्वर्ग नरक होइन, स्वर्ग नरक त पुण्य र पाप भोग गर्ने स्थान हो, त्योभन्दा पर परमधाम छ। परमधाम भनेको अनन्तानन्त शक्ति छ। त्यसैले परमधाम भनेको दिव्यताको बोध हो। त्यही भएर गीताले अन्तिममा के भन्यो? ममैवांशो जीवलोके जीवभूत सनातन। वेदान्त दर्शनको सार के हो? वेदान्तको सुरुमै के भनेको छ भने अथातो ब्रह्म जिज्ञासा भनेर सुरु भएको छ। ब्रह्म भनेको अनन्त वस्तुलाई ब्रह्म भनिन्छ, अन्त्य नहुने चिजको नाम ब्रह्म। त्यो ब्रह्मको कल्पना वेदले मात्र गरेको छ। त्यसैले हरेक वेदको अन्तमा कुनै वेदले सर्वकल्पितम ब्रह्म, कुनै वेदले अहम ब्रह्मास्मि, कुनै वेदले खम ब्रह्म, अथवा गीताले ब्रह्मार्पणम ब्रह्म हवि ब्रह्माग्नौ ब्रह्माहुतम ब्रह्मैव तेन गन्तव्यम ब्रह्मकर्म समाधिना भनेको छ। अथवा भागवतले अहम ब्रह्म परम धाम ब्रह्महम परमम पदम भनेको छ। त्यसैले ब्रह्मभन्दा भिन्न संसारमा कुनै छैन, दुईटा चिज होइन, दुविधा होइन। संसार ब्रह्ममय छ भन्ने ज्ञान भागवत अष्टम स्कन्धले बोध गरेको छ। बलि पनि ब्रह्ममय बन्नुभएको छ। मत्स्यावतारको भगवान पालामा वेदको प्रभुले रक्षा गर्नुभएको छ। त्यसरी अष्टम स्कन्धको सारमा परीक्षितलाई शुकदेव स्वामीले भगवान परमात्माले लिएको भिन्न भिन्न अंशावतारको बारेमा संक्षिप्त जानकारी प्रदान गर्दै हुनुहुन्छ भन्ने प्रसङ्ग यस अध्यायबाट विस्तार गरियो। पशुपालन समाजसेवी हुनुहुन्छ उहाँ। उहाँले 1,01,005 रुपियाँ दान गर्नुभएको छ सम्मानको लागि। ताले सुख समृद्धि समुन्नति उन्नति प्रगति होस् भन्ने काम गर्दै आदरणीय बुवालाई सम्मान ग्रहण गर्नका लागि आह्वान गर्दछु।
समादरणीय श्रद्धालु भक्तजन महानुभावहरू, आज अत्यन्तै भिड लागिरहेको छ। मसँग अहिले पनि 100 जति सम्मानपत्र रहेका छन्। कृपया सबैजना यथास्थानमा रहनुहोला। हामी क्रमैसँग बोलाएर हामी उहाँहरूलाई दाता सम्मान जोड्ने रहनेछौँ। र अब केही मिनट पश्चात अत्यन्तै आदरणीय व्यक्तित्व, हामी सबैको मनमुटुमा बस्न सफल धर्म सुन्दली फाउन्डेसनका अध्यक्ष सीताराम कटेलज्यूले केही दुई शब्द राख्दै हुनुहुन्छ। त्यसको लागि म गुरुदेवलाई पुनः अनुरोध गर्न चाहन्छु र त्योभन्दा पहिला म केही सम्मान पत्र वाचन गर्न चाहन्छु।
माडी नगरपालिकाका प्रमुख आदरणीय ठाकुर ढकालज्यू मेयर साहब यहाँ हुनुहुन्छ भने माडी नगरपालिकाको तर्फबाट यो अभियानका लागि अहिले चाहिँ आदरणीय ठाकुर ढकालज्यूलाई अगाडि नाच्नका लागि, अगाडि जानका लागि मेरो अनुरोध छ। अरू कुरा म नाचेपछि मात्रै भन्छु, दान रकम चाहिँ माडीको के छ हाल खबर अहिले म केही भन्दिनँ, एकछिन सस्पेन्स। रामप्रसाद भट्ट अहिले नाच्दै हुनुहुन्थ्यो।
ल भजौँ राम राम जन्मिएर आएसे।
पृथ्वीमा आयो खुसीले रमायो, ए पृथ्वीमा आयो खुसीले रमायो, ए धन के पायो जन्मिएर आयो, के हो जन्मिएर आएसी भजौ राम राम जन्मिएर आए, के हो जन्मिएर आएसी भजौ राम राम जन्मिएर आएसी, भजौ राम राम जन्मिएर आएसी। मानिसको जुनी तरतलाको पानी, ए मानिसको जुनी तरतलाको पानी, मरी सबै जाने जन्मिएर आएसी, के हो जन्मिएर आएसी, भजौ राम राम जन्मिएर आएसी, के हो जन्मिएर आएसी, भजौ राम राम जन्मिएर आएसी, भजौ राम राम जन्मिएर आएसी, भजौ राम राम जन्मिएर आएसी।
हुन्छ। अब मेयर साहब एउटा कुरो भन्नु मन लाग्यो। भरतपुर महानगरपालिकाकी मेयर, भरतपुर मेयर साहबलाई सीतारामजी एकछिन, भरतपुर महानगरपालिकाकी मेयर साहबले हिजो 5 लाख घोषणा गर्नुभयो व्यक्तिगत तर्फबाट। यो यसो हजुरलाई जानकारीमा है, फेरि पुरा आफै बुझिबस्नु। चितवनको बन्ने हो, कहाँको के भरतपुर, के रत्नगर, के राप्ती, के माडी, सबै एउटै हो। के त मेयर साहबले 5 लाख घोषणा गर्नुभयो, अब माडीको के छ हालखबर यसो बुझ्नु मात्रै खोजे क्या मैले। ताली दिनुहोस् भनेर भन्ने फेरि म त यसो यसो गर्नुभयो, मैले पनि पाँचै हो कि भने हो भन्ने डर के मलाई।
कृष्ण बंसी बजाए मनले, कृष्ण बंसी बजाए मनले, कृष्ण बंसी बजाए मनले, कृष्ण बंसी बजाए मनले।
ल माडी नगरपालिकाको नाच राम्रोसँग हेरेँ मैले, यसो उल्टै पल्टै गर्दा 35 लाखभन्दा बढीको नाच त देखिन्छ है। ताली दिनुहोस् भनेर म भन्दिनँ, बुझ्न आफै दिनुहोस्, हात माथि गर्नुहोस् फेरि भन्दिनँ। हेर्नुहोस् त, आदरणीय शालीन व्यक्तित्व लाग्नु होला आयोजकसँग। नेपाली काङ्ग्रेस जिल्ला कोषाध्यक्षले माला लगाइदिनु भयो। मान्य विजय सुवेदी अगाडि सर्नु भएको छ। त्यति गर्दा त माला मात्रै 3 लाखको त मालै कटिसक्यो। अरू व्यक्तित्वहरू पनि जानु भएको छ।
यस्तो ह्यान्डसम मान्छे कति राम्रो हो हेर्नुहोस् त। हे भगवान्, हाँसो त 3 लाखको मात्रै छ। ल अरूको माडी नगरपालिकाका प्रमुख ठाकुर ढकालजी पनि आउनु भएको छ, उहाँ पनि जानुभयो अगाडि। दिव्य महिमाको बारेमा बडो गम्भीर ज्ञान दिने काम गर्नुभएको छ। यही ज्ञान हजुर समक्ष हामीले अनवरत रूपमा प्रदान गर्दै आएका छौँ। मैले भागवतको प्रसङ्ग हरेक स्कन्धमा व्याख्या गरेको छु। भागवतले तीनटा कुराको व्याख्या गरेको छ, जीव, जगत र परमात्मा। तपाईभित्रको चेतना के हो, अनि संसार के हो, संसारलाई बुझ्ने के हो, अनि संसार बुझेर परमात्मालाई कसरी बुझ्ने, यसको बोध कसरी गर्ने, यही हो जीवन जिउने कला भनेको। यो तीनटा विषयको संयोजन, तीनटा विषयको समायोजन जुन भागवतले जीवन जिउने कलाको विकास गरेको छ। मैले अघि भनेको थिएँ, अष्टम स्कन्धमा चाहिँ भगवान परमात्माले कूर्म रूप लिनुभएको छ, अजित रूप लिनुभएको छ, धन्वन्तरी मोहिनी बन्नुभएको छ। कार्य सम्पादनका लागि भगवानले भक्तको रक्षाका लागि भिन्न भिन्न अंशावतार ग्रहण गर्नुभएको छ। भगवान पछि गएर बाघ बलि बन्नुभएको छ। समयको पाबन्दीले मैले छोटो गरेर भनेको छु। जहाँ स्वर्गको आफ्नो राजगद्दीलाई ग्रहण गर्ने उद्देश्यबाट महाराज बलिले यज्ञ सम्पादन गरिकन स्वर्गमा आधिपत्य जमाउने उद्देश्यबाट अगाडि बढेको बेला भगवान परमात्मा वामनले 3 पाइला जमिनले चल्ने काम गर्नुभएको छ। राजा बलिले सर्वस्व दान गर्छु भन्दा, धेरै दान गर्छु भन्दा राजा बलि सुतल लोक जानु परेको छ। यो कथा यहाँहरूलाई थाहा छ। समयको पाबन्दीले मैले यति भन्छु, अति सर्वत्र वर्जित भनेको छ। त्यही भएर दान पनि अति गर्छु भन्नु हुँदैन। 10 करोड छ भने 1 करोडसम्म दान गर्न मिल्छ, 7 करोड दान गर्छु भन्न मिल्दैन। भरतपुरमा 3टा घर छ भने 3टै दान गर्छु भन्न मिल्दैन, एउटासम्म चाहिँ दान गर्न मिल्छ। त्यो भएर सर्वस्व दान गर्छु भन्दा राजा बलि सुतल लोक जाने काम गरे। यो सम्बन्धी सामान्य ज्ञान परीक्षितलाई शुकदेव गोस्वामी बताउनुभयो। जुन कुनै कुराको पनि एउटा सीमा हुन्छ। भागवत दशम स्कन्धमा शिशुपालको 100 गालीसम्म भगवानले सहनु भएको छ। 101 गाली भयो सहनु भएन। यो यसको प्रसङ्ग के हो त भन्दा कुनै पनि विषयको सीमा हुन्छ। त्यही भएर हरेक कुरालाई हामी प्रतिशतमा हेर्छौँ, 100मा हेर्छौँ। 100 भनेको अप्टिमम लेभल हो, उच्चतम बिन्दु हो। त्योभन्दा माथि गइसके पछाडि त्यो दुर्घटना हुन्छ। कुनै पनि कुराको सीमा रेखा हुन्छ, परिधि हुन्छ। राजा बलिले पनि सर्वस्व दान गर्छु भन्दा सुतल लोक जानु पर्ने भयो। 101 गालीसम्म भगवानले सहनु भएको, 101 गाली भएपछि शिशुपालको वध गर्नुभएको। त्यही भएर संसारमा कुनै पनि कुरालाई अति गर्नुहुन्न, यो दुर्घटना हुन्छ भनिकन परीक्षितलाई शुकदेव स्वामीले भगवान प्रभुको दिव्यताको बारेमा ज्ञान दिनुभयो। अर्को कुरा, राजा बलिलाई स्वर्ग जान दिनु भएन। भगवान बलिको सेवक बनिकन 4 महिना बलिको घरमा गएर बस्नु। तर इन्द्रलाई भगवान परमात्माले स्वर्गमा राजगद्दी दिनुभयो। किन भन्दा जसको जे भागीदार छ त्यसलाई त्यही जिम्मा दिनुपर्छ भन्ने ज्ञान हो। बलिलाई भगवानले भक्त बनाउनु भयो, त्यही भएर भक्तलाई आफ्नो पासमा राख्नुभयो। जो सुख भोग गर्ने इच्छा गर्छ त्यसलाई चाहिँ भगवानले स्वर्ग दिनुभयो। त्यही भएर स्वर्ग भनेको क्षीणे पुण्य मध्य लोक मिसन्ती भनेको छ गीताले। क्षणभरमा स्वर्गको पुण्य सिद्धिएपछि फर्केर यहीँ आउनुपर्छ।
यहाँ आउनुभन्दा अगाडि भगवानको भक्ति गरेर परमधाम जानु। स्वर्ग लोक भनेको केवल भोग गर्ने ठाउँ मात्रै हो। भोग सिद्धिएपछि फर्केर यहीँ आउनुपर्छ। त्यही भएर कहिल्यै नमर्ने, कहिल्यै अन्त नहुने अनन्त चिज भनेको परमधाम हो। परमधाम केवल प्रभुको भक्तिबाट सम्भव छ भनिकन भागवतको महिमाको बारेमा परीक्षितलाई शुकदेव गोस्वामी सम्बोधन गर्नुभयो। जय राम जाउला परमधाम, जाउला परमधाम, परमधाममा जाने बाटो श्री कृष्णको नाम।
जाउँला परमधाम, जाउँला परमधाम, परमधाममा जाने बाटो श्री कृष्णको नाम। जाउँला परमधाम, जाउँला परमधाम, परमधाममा जाने बाटो श्री कृष्णको नाम। जाउँला परमधाम, जाउँला परमधाम, परमधाममा जाने बाटो श्री कृष्णको नाम। जाउँला परमधाम, जाउँला परमधाम, परमधाममा जाने बाटो श्री कृष्णको नाम। जाउँला परमधाम, जाउँला परमधाम, परमधाममा जाने बाटो श्री कृष्णको नाम।